नमस्ते सम्पूर्णमा, यहाँहरूलाई सन्चै हुनुहुन्छ होला। म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ फेरि पुनः एउटा भिडियो लिएर यहाँहरूमाझ आउने म जमर्को गरेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहोला र मेरो भिडियोहरू के कस्तो लागिरहेको छ यहाँहरूले कमेन्ट गर्न पनि नभुलिदिनु होला र मेरो भिडियो मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आजको मेरो भिडियो के कस्तो हुनेछ पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर, अन्ततः फेसबुक लगायतका सम्पूर्ण सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएका एप्सहरू बन्द हुन सुरु भइसकेको छ। यसले विभिन्न सेवाग्राहीहरूमा, प्रयोगकर्ताहरूमा पक्कै पनि असहज असुविधा यसले सिर्जना सुरु गरिसकेको छ। अब यसलाई कसरी अगाडि बढ्छ, यो कसरी अब के हुन्छ भन्ने अहिलेसम्म अन्यलको बावजुद अन्ततः सामाजिक सञ्जाल बन्द भएरै छाड्ने जुन प्रक्रिया अगाडि बढेर गएको छ, अहिलेसम्म कुनै पनि कम्पनीले सम्पर्कमा आएर दर्ता गर्नका लागि अघि नसरेको कारणले गर्दाखेरि दर्ता नभएका सामाजिक सञ्जालहरू पूर्ण रूपमा सरकारले बन्द गर्दै जाने नीति अवलम्बन गरेको र उता जो सर्वोच्चको आदेश पनि आइसकेको कारणले गर्दाखेरि दर्ता नभइन्जेलसम्मको लागि सम्पूर्ण सामाजिक सञ्जालहरू चाहिँ बन्द हुन सुरु भइसकेको छ। त्यसमा कुन कुन कम्पनीहरू बन्द भएर कुन कुन कम्पनीहरू दर्ता भएका छन् भन्ने सरकारले जानकारी गराएको छ र यसले पक्कै पनि नेपाली क्रिएटरहरू, नेपाली प्रयोगकर्ताहरू, नेपाली युजरहरूले विभिन्न आफ्नो कन्टेन्टहरू बनाएर भिडियोहरू हालेर, जस्तै युट्युब सबैभन्दा ठुलो प्लेटफर्म बनेको थियो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा सबैभन्दा एउटा इन्कम गर्ने र धेरैजनाले जीविकोपार्जनदेखि लिएर आफ्नो सम्पूर्ण रोजीरोटी नै त्यस भित्रै निर्भर पनि कति व्यक्तिहरू थिए, उहाँहरू जस्तो व्यक्तिहरूको लागि सबैभन्दा यसले असर पारेको छ। र त्यसले गर्दाखेरि यस विषयमा गम्भीर रूपमा सरकारले सोचेर मात्रै यसलाई बन्द गरिदिएको भए अझ अति उत्तम हुने थियो। तर अहिले जो त्यसको नियामक अथवा एकजना नियामक कर्मचारी राख्नुपर्ने, गुनासो सुन्ने, त्यस्तै सम्पर्क कार्यालय नेपालमै राख्नुपर्ने र नेपालको कानुनअनुसार दर्ता हुनुपर्ने भन्ने जुन प्रावधानको कारण यो अवस्था सिर्जना भएको हो। र यसमा अहिलेसम्म जो जो आबद्ध भएर दर्ता भइसकेको छ उनीहरू निर्बाध रूपमा सुचारू भइसकेको छ। यो टिकटक, भाइबर लगायतका विभिन्न एप्सहरू र बाँकी एप्सहरूले यो प्रक्रियामा अगाडि बढ्न नचाहेको कारणले गर्दाखेरि नै अहिले यस्तो सिर्जना भएको हो। आशा गरौँ अब केही पछाडि फेरि पुनः कम्पनीहरूले आफ्नो दर्ता गर्ने अगाडि बढ्नेछ र सरकारले पनि सहजीकरण गरेर चाँडोभन्दा चाँडो सुचारू गरेर सम्पूर्ण नेपालीहरूको पहुँचमा पुगेको यो सामाजिक सञ्जाल र आफ्नो रोजीरोटी बनाएर जीविका चलाइरहेको विभिन्न व्यक्ति व्यक्तित्वहरू, विशेष गरेर यसमा मारमा पर्ने भनेको युट्युबरहरू, युट्युबरभित्र पनि विशेष गरेर मिडियाकर्मीहरू, मिडियाकर्मी जस्तै कलाकारहरू, यस कलाकारिता क्षेत्रमा जति पनि काम गर्नुहुने व्यक्तिहरूको सबैभन्दा आय स्रोतको मूल मेन मुख्य स्रोत नै त्यही युट्युब थियो। त्यस पछाडि फेसबुक, फेसबुक पनि बाहिर नेपालभित्रैबाट नभए पनि बाहिरतिरबाट त्यसको के के प्रक्रियाहरू मिलाएर राम्रै आम्दानी गर्ने पनि रहेको थियो। त्यसले गर्दाखेरि फेसबुकमा भन्दा पनि सबैभन्दा बढी मैले चाहिँ के बुझेको छु भने युट्युबमा चाहिँ निकै ठुलो भार परेको छ। युट्युबबाट चाहिँ युट्युबको लागि विभिन्न खर्च गरेर क्यामेरा किन्ने, अब ड्रोन किन्ने, अब कम्प्युटर ल्यापटपहरू किनेर भिडियोहरू बनाएर भिडियोहरू क्रिएट गरेर युट्युबमा हाल्दै दैनिकी जीवन गुजारा गरिरहनेहरूको स्थिति चाहिँ एकदमै दयनीय नै अब हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। किनभने त्यही भएकोले गर्दाखेरि सकेसम्म चाँडोभन्दा चाँडो यस दर्ता प्रक्रिया चाहिँ अगाडि बढेर जो कम्पनीहरूले अग्रसर देखाएर यसलाई सहजीकरण गरेर नेपालीहरूले पनि नेपालीहरूको पहुँचमा फेरि पनि यी सामाजिक सञ्जालहरू आउनेछन्, यी प्लेटफर्महरू, यी एपहरू आउनेछन् र नेपालीहरूले युज गरेर सेवा सुविधादेखि लिएको आफ्नो इन्कमहरूसम्म पनि गर्नेछन् भन्ने आशा चाहिँ राखौँ पक्कै पनि। र यो आशा निराशामा परिवर्तन नहोस्, किनभने अहिलेको युगमा सामाजिक सञ्जालबाट टाढा रहनु निकै गाह्रो विषय नै रहन्छ। त्यही भएकोले गर्दाखेरि निकै असहज नै सिर्जना हुन्छ भन्ने लागेको छ। र अर्को कुरो, यो दर्ता गर्नुपर्ने प्रक्रियाहरू पक्कै पनि त्यति झन्झटिलो नहोला। जो सूचना तथा सञ्चार मन्त्री अहिलेका पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, उहाँको भनाइअनुसार दर्ता गर्दाखेरि निःशुल्क एक रुपियाँ पनि पैसा नलाग्ने दर्ता मात्रै गर्नुपर्ने र वार्षिक रूपमा निश्चित रूपमा त्यसको कर तिर्नुपर्ने र एउटा सम्पर्क कार्यालय राख्नुपर्ने र सम्पर्क कार्यालयमा एउटा नियामक कर्मचारी रहनुपर्ने यति प्रावधान रहेछ नेपाल सरकारको। यति पुरा गर्नका लागि कम्पनीहरू पक्कै पनि अगाडि सर्नेछन् र यसलाई सहजीकरण गर्नेछन् र सहज तरिकाले नै नेपालीहरूले यी सामाजिक सञ्जालहरू प्रयोग गर्न पाउनेछन्। सहज तरिकाले नै सम्पूर्ण नेपालीहरूको हात हातमा पक्कै पनि घर घरमा यी सामाजिक सञ्जालहरूको पहुँच पुग्नेछ भन्ने आशा र भरोसाका साथ हामी अपेक्षा गरौँ। पक्कै पनि यसले नेपालीहरूलाई योबाट वञ्चित नहोस् र एउटा यो कम्पनीहरूको पनि ठुलो आम्दानी हो, उहाँहरूको त प्रयोगकर्ता जति बढी उति आम्दानी हुन्छ, त्यसभित्र पनि थोरै आम्दानी फेरि जो प्रयोगकर्ता हुन्छ प्रयोगकर्ताहरूले पनि लिने गरेको छ। विशेष गरेर जो ठुलो ठुलो क्रिएटरहरू जो जो कन्टेन्ट क्रिएट गर्ने हुनुहुन्छ उहाँहरूको त पक्कै पनि यो त ठुलो प्लेटफर्मै हो उहाँहरूको कमाइ गर्ने। र अरूले चाहिँ कसरी फाइदा लिइरहेको हुन्छ भने जस्तै अब हामी जस्तो युवाहरू विदेशमा र आफ्नो घर परिवारमा सम्पर्क गर्नका लागि मेसेन्जर सबभन्दा राम्रो एउटा माध्यम बनेको थियो। अनि त्यस्तै इमो, वाट्सएप जस्ताहरू पनि कल गर्नका लागि, भिडियो कल गर्नका लागि सबैभन्दा उत्तम र सहज सरल माध्यमहरू हो। त्यसले गर्दाखेरि पक्कै पनि यो बन्द भइदिँदाखेरि परिवारहरूसँग सम्पर्क हुन अलिक कठिन परिस्थिति हुन्छ। अनि अर्को कुरो फेसबुक भनेको एउटा छुट्टै विशेषता बोकेको एउटा एप्स हो। यसले जति पनि भएको गतिविधिहरू अपडेट गरिरहन पाइने र सबैजनाले त्यो अपडेटहरू हेरिरहन पाउने एउटा छुट्टै खालको विशेषता त्यो भएकोले गर्दाखेरि नि कहाँ के भइरहेको छ, कसले के गरिरहेको छ, सम्पूर्ण छिनभरमा हामी थाहा पाउन सकिने एउटा माध्यम बनेको थियो। त्यो पनि अहिले बन्द हुने भन्दाखेरि अलिकति मान्छेमा नैराश्यता छाएको छ। कुनै कुरो केही गर्यो, ल यो चाहिँ सम्झना स्वरूप है र सबैजनालाई पनि देखाउँ भन्ने हिसाबले तस्बिर खिचेर भिडियो बनाएर हाल्ने एउटा जुन चलन चल्ती थियो त्यो पनि यसले पक्कै पनि असर गरिरहेको छ, गर्नेछ। त्यही भएकोले गर्दाखेरि यी सम्पूर्ण सम्बन्धित निकायहरूको जो एप्स कम्पनीहरू हुनुहुन्छ र नेपाल सरकार दुवैतिरको समन्वय सहकार्यमा पक्कै पनि चाँडोभन्दा चाँडो यी कम्पनीहरू सम्पर्कमा आएर यी नेपाली प्रयोगकर्ताहरूको लागि सहज वातावरण निर्माण गरिदिनको लागि आग्रह पनि गर्न चाहन्छौँ। र यी कुराहरू गरिरहँदाखेरि कति कुराहरू अब बोल्न जानिएन होला, मिस्टेक भयो होला, त्यसको लागि पनि म माफी माग्दै चाँडोभन्दा चाँडो नेपालीहरूको पहुँचमा यी कुराहरूको फेरि हुनेछ भन्ने आशा गर्दै सम्पूर्णमा अहिलेलाई भने म यहीँ बिदा हुन चाहन्छु। हामी यहाँ विदेशमा बस्नेहरूको लागि त यो एप्स बन्द हुँदैन, कुनै फरक पर्दैन, सबै हुन्छ। तर नेपाल मुख्य हाम्रो सम्पर्क नेपालमा रहने भएकोले गर्दाखेरि यहाँ नेपाल र यहाँकोले गर्दा हामीलाई पनि असर परि नै हाल्छ। त्यही भएकोले गर्दाखेरि म यताबाट मेरो युट्युब च्यानलमा भिडियोहरू त हालि नै रहनेछु, तर विशेष गरेर हेर्ने मान्छेहरू त हाम्रो नेपालबाट नै हुने हो। त्यही भएकोले गर्दाखेरि लगभग निकै ठुलो नै असर पर्छ भन्ने बुझेको छु र यो हाम्रो बुझाइ हो भन्दै अरू अरू आउने भिडियोहरूमा यस्तै कुराहरू के कस्तो हुँदै जानेछ यहाँहरूलाई सम्प्रेषण गर्ने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने हस्त, नमस्ते, टाटा, बाई बाई।